कुन साल कति गते कुन महिना जन्म भएको?
मेरो
हजुर।
91 साल मङ्सिर 3 गते
अहिले 84 वर्ष पुग्नु, 84को पनि गरिसकियो होइन?
84 वर्ष गरिसकियो।
गरिसकियो। अनि हजुरको नाम चाहिँ सुरुवातमा न्वारन गर्दाको नाम चाहिँ के राखेको थियो?
अमृत प्रसाद हो, त्यही नै हो, त्यही नै हो।
ए त्यही नै हो, चलन चाहिँ त्यही हो। अनि हजुरआमा चाहिँ कति सालमा जन्मनु भएको?
95 साल
95 साल
चैत,
चैत रामनवमी।
चैत्र नाम। हजुरको पनि चैत्रै भने होइन, वैशाख?
मेरो त मङ्सिर,
मङ्सिर।
ए मङ्सिर, मङ्सिर चैत। ए अनि यहाँको हजुरआमाको नाम चाहिँ?
र महालक्ष्मी दुलाल।
ए सुरुदेखि त्यही हो।
त्यही हो।
पहिला पहिला दुईवटा नाम राख्ने चलन हुन्थ्यो होइन?
होइन गर्थे कसैले, अब प्रचलित भएकै त्यही हो हाम्रा।
खै मेरो त छैन।
किन
ए हजुरआमाको जन्मस्थान चाहिँ कहाँ? जन्मेको ठाउँ चाहिँ?
लामी डाँडा।
लामी डाँडा। अनि यहाँहरूको विवाह चाहिँ कति वर्षमा भएको?
सात,
6 पुगेर 7 चैतदेखि लाएर असार।
ए हजुरबुवा कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर?
म 9 वर्षको
9 वर्षको बेहुलो, 6 वर्ष,
11 वर्ष। 11 वर्ष।
होला, 11 वर्षको होला,
6 वर्षको बेहुली। ए अनि बिहेपछिको लगत्तै त्यस्तो केही घटना याद छ?
9 हो।
बिहे गरेको याद छ यहाँहरूलाई? कस्तो अहिलेको चलन छ, त्यतिखेरको चलन अनुसार कसरी बिहे गरिएको थियो त्यो?
उस बेला त सजिलो नि, अहिलेको चलन अनुसार त के त्यति बेला त
केही दिनु परेन, केही दिनु परेन। 26मा बिहे गरेको राम्रै भइगयो नि।
केमा बिहे गरेको?
26 खर्च गरेर बिहा गरे भनेको
26 खर्च गरेर बिहे गरेको
26 खर्च भएको थुप्रो पर्छ त।
थुप्रो।
26 खर्च भनेको थुप्रो होइन र?
थुप्रै हो त्यति बेला।
त्यो बेला 26 खर्च गर्नु भनेको त अहिले त।
अनि अब त्यति बेला गहना दिनु परेन, राम्रा लुगा दिनु परेन, किन चाहियो त?
अनि तै पनि त 26 खर्च केमा भयो त? 26 खर्च भनेको थुप्रो, त्यति
खै
होइन लाग्यो त्यति बेला अब
26 कमाउन त धेरै मिहिनेत गर्नु पर्थ्यो होला नि।
त्यति त लाग्यो।
26 सबै थोक गर्दा लागिहाल्यो नि त्यो त्यति बेला त।
120।
त्यही त 120, 26मा 100।
मेरो मम्मीका कानमा पाटा सुन थिए लगाएका, त्यति बेला अलिक गति पनि थिएन, त्यही पाटा सुन बेचेर बिहा गरेको। 26 आएको थियो, लाग्यो नि त्यही। दुईवटा खसी उ गरेका थिए, त्यो पनि ठेकै भयो होइन, काटियो।
दुईवटा खसी काटियो।
काट्यो काट्यो काटेको रे।
एक मुरी 30 पाथी चामल पकाइयो।
30 पाती चामल पकायो।
असार 2 गते बिहा गरियो।
असार 2 गते बिहा गरेको।
हजुर,
मुरी भनेको कति हो भन्नु खोजेको के? तर हजुरआमाले पछि भन्नु।
ए असार 2 गते बिहे गरेको।
असार 2 गते बिहा
30 पाथी चामलको भात पकाएर पुरा चाहिँ भोज लगाएको, दुईवटा खसी काटेको।
पकाएर भोज लगाएर काटेको हो,
काट्यो
अनि त्यतिखेर त बिहे रातिको हुन्थ्यो होइन?
रात
रातिको हुन्थ्यो।
अनि दिउँसो लिएर जाने।
अब म यहाँबाट उहाँबाट ल्याएको यिनलाई बोकेर अनि साइला बाजेको घरमा बेहुलीको घर बनाएर तल्लो घर हाम्रो, अनि बिहा गरेको असार 2 गते।
बोकेर ल्याएको मलाई त वहाँबाट बोक्ने मान्छे कता।
हिँड्न नसक्ने भएरै होला नि त अहिले त हिँड्न।
अनि
6 वर्ष 7 वर्षको जब बालक केटाकेटी होइन,
9 कोसको बाटो कसरी हिँड्ने? जब 6 वर्ष, अहिले 6 वर्षको मान्छेले के पहिरन त
अनि त्यतिखेरको पहिरन चाहिँ कस्तो हुन्थ्यो? बेहुला बेहुलीको पहिरन?
एउटा फेटा बाँधेको हुन्थ्यो, माउर लगाएको हुन्थ्यो, सेतो कपडाको दौरा सुरुवाल लगाएको हुन्थ्यो,
एउटा माउर लाउँथे, एउटा सेतो बेठाको लाउँथे,
ए सेतो दौरा सुरुवाल लाउने,
सेतो दही कपडाको दौरा सुरुवाल,
लाउँथे। अनि दहीको दौरा सुरुवाल एउटा घले बान्थे,
त्यही हो।
अनि कोट चाहिँ हुँदैन थियो?
कोट हुँदैन थियो।
त्यो को कोट न सोट।
अनि बेहुलीको?
बेहुलीको त्यस्तै अब गौनका फरियाहरू, सात टोप्रेलको चोला त्यस्तै थियो नि त्यति बेला।
बेहुलीको नि गौनको टोप्रेल टोप्रेल त्यस्तै त हुने।
त्यति बेला अहिले जस्तो फोटो खिच्ने चलन थिएन।
कहाँ कहाँ
थिएन, कहाँ हुनु।
अब फोटो चाहिँ कहिले खिच्नुभयो त्यहाँले? फोटो खिचेको याद छ? पहिलोचोटि फोटो खिच्यो?
फोटो त यस्तै पछि बढेपछि यतै काठमाडौँतिर आउँदा अनि भयो, त्यहाँ उनीहरूले बनाएर राखे, त्यहाँतिर छँदैछन् फोटादेखि नै छन्।
यही छोराछोरी बढेपछि अलिअलि बाबुआमाको फोटो भनेर खिचेको मात्रै हो, थाहा भएन। यही काठमाडौँमा आएको हो नि।
त्यहाँभन्दा अरू
अनि 6 वर्ष बिहे गरेपछि अनि घरतिरै बस्नुभयो कि हजुरआमा माइत जानुभयो?
म घरतिर
एक वर्ष चाहिँ माइती जानु, 4 वर्ष।
एक वर्ष कस्तो भयो भन्नुहुन्छ भने अब 6 वर्षमा बिहे गरेँ, 8 वर्षको लागि 9 वर्ष गोले वर्ष भनेर 9 वर्षदेखि म घरको
ए एक वर्ष त माइत बस्नुभयो, त्यसपछि घरको घरमा।
घर 9 वर्ष लागेपछि म घरको घर हो।
ए।
अनि हजुरबा चाहिँ पहिलेदेखि नै पुरोहित काम गर्नुभयो सानैदेखि?
पहिला त जानिँदैन थियो, अलि 15-16 वर्ष भएपछि अनि जति काम गर्नु थाल्यो, पुरोहितै काम गरेको।
पहिला त के जानिन्थ्यो र,
गर्दा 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 यो 40 वर्ष भएपछि व्याकरण पढ्न गयौँ
कहाँ?
यहाँ ठुलो नानी जन्मेपछि
नामदुङ स्कुलमा। 9 वर्ष
ए
फागुनमा नानी जन्मे, भदौदेखि जाने।
त्यहाँ पढेँ। अनि त्यहाँबाट घरमा आइयो। घरमा आएर बुवा बिहे सप्ताह लगाइयो गाउँमा। त्यही वर्ष बुवा स्वर्गीय हुनुभयो, त्यहाँबाट जानु पाएँ। त्यस्तो त्यस्तो
ए अनि 9 वर्ष चाहिँ नामदेव गएर पढेको?
नामदुङमा गएर संस्कृत पढेँ।
त्यहाँ चाहिँ के संस्कृत कसले पढाउनु थियो?
इन्द्रप्रसाद रघुनाथ
ए नम्बरी पण्डित भनेर चिनिन्छ होइन उहाँलाई?
चिनिन्छ हो, उहाँहरूले पढाउनु।
ए उहाँहरूले त्यहाँ चाहिँ कौमती सबै यो कर्मकाण्ड कुरा सबै त्यहाँ सिकाउनुहुन्थ्यो।
उहाँहरू त कर्मकाण्ड त आफ्नै घरमा, त्यहाँ मामासँग गएर पनि सिकियो आलेमा, ठुला मामासँग। उहाँ गएर चाहिँ संस्कृत मात्रै पढेको।
भनेपछि जेठो छोरो जन्मेपछि गएर पढेको।
हजुर,
पढेको
यो फागुनमा नानी जन्मे, भदौदेखि जाने।
ए भनेपछि जेठो छोरो कति हजुर कति वर्ष हुँदा जन्मेको?
म यो चैतदेखि बिच लाग्ने, फागुनमा जाने।
ए पहिला
पहिला छोरी जन्मेदेखि
पहिला छोरी यो 17 वर्षमा छोरी जन्मे।
छोरी। ए ए ए भनेपछि त हजुरबाले पढ्न यो व्याकरण पढ्न त धेरै ढिलो पो सुरु गर्नुभएको रहेछ होइन?
ढिलो सुरु भयो।
अनि
एउटा कुनै कसैले केही भन्या हुनुपर्छ नि मान्छेमा, होइन त्यो त्यति बेला बल गर्छ नि मान्छेले, दुःख नपरिकन गर्दैन नि कसैले।
त्यो चोट पर्नुपर्छ। गर्दैन।
कसैले केही भनेपछि अनि रिस उठ्छ, ले म पनि त मान्छे हुँ सधैँ भन्ने भएर गएर 9 वर्ष पढेँ। त्यहाँबाट आएर घरमा लगायो सप्ताह, त्यहाँबाट भक्तबहादुर कप्तान कहाँ, अनि त्यहाँबाट गाउँकै मान्छे कहाँ गरियो। भदौमा बुवा स्वर्गीय हुनुभयो। त्यहाँबाट त स्कुल जानै पाएन, सबै व्यवहारले बाँधिहाल्यो। बुवा छन्जेल त भएकै थियो,
अनि त्यो अरू त्यो व्याकरण बाहेक अरू चाहिँ सामान्य कुरो यो चाहिँ पहिल्यै जानेको थियो बुबासँगै सिकेर?
पहिल्यै जाने बुबासँग सिक्यो, त्यहाँबाट मामासँग आले आले
मामा भनेको आलो। ए उहाँसँग गएर सिकेर गएर जानेको थियो।
सिकेर
यो भागवत पढ्ने कुरासँग सम्बन्धित कुरा चाहिँ नामदेवमा।
इन्द्रप्रसादसँग
अनि 9 वर्षमा के अनि सधैँ पढिरहने त्यही कुरा?
सधैँ कहाँ सधैँ पढ्दैन त्यही कुरा। र व्याकरण पढ्नु पर्यो, लघुकौमुदी, हितोपदेश, रघुवंश, अरू अरू अमरकोश, यस्ता यस्ता पढ्नु पऱ्यो। पढ्दा त कोही बेला 8-9 वर्ष लागिहाल्यो नि, त्यसै किन आउँथ्यो र?
अनि जाँच पनि लिने चलन हुन्थ्यो त्यतिखेर?
जाँच लिने चलन भएन। हामी पढ्यौँ पढ्यौँ, काम गर्न थाल्यौँ, काम गरेर पछि गयो।
अब यति कक्षा पास गरेको भन्ने कुरा हुँदैन रहेछ।
भएन भएन, काम गर्न जान्यौँ, आफूले जानियो, काम गर्न जानेपछि काम गर्दै गयौँ।
ए जानियो, आफूले जानियो। अनि त्यस्तो बेलामा जस्तो अहिले त शास्त्री पास गरेपछि पण्डित भन्ने के भन्ने चलन हुन्छ नि
कसैले रोकथोक पनि गर्न सक्दैन।
ए अनि त्यो चाहिँ त्यतिखेर त पण्डित हुँदा चाहिँ त्यसै पढेरै जानेरै आफूले गरेरै पण्डित भएको हो।
गरेर पढेरै भएको।
ए त्यसो भए सुरु
अनि व्याकरण पढेपछि त व्याकरण अमरकोश पढेपछि त त्यो संस्कृति त्यस्तो जानियो नि अलिअलि। संस्कृत जानिसकेपछि गर्दै गर्दै जाँदा त अनि भइगयो
अनि सुरुवात चाहिँ भागवत लगाउने काम चाहिँ आफ्नै घरबाट सुरु गरेको।
आफ्नै घरबाट।
ए त्यसपछि कसकोमा भन्नुभयो?
त्यसपछि भक्तबहादुर कप्तान
अनि अहिलेसम्म त कति केही सम्झना छ कतिवटा लगाइयो होला?
कोही 200 जति भयो होला आफ्नो मनोमानिक, अब त्यहाँभन्दा पनि बेसी भयो होला, 250 जति जस्तै भयो होला। गन्दै पनि 200 पुर्याउन सकिन्छ भने त्योभन्दा यो 50 जति बढ्यो होला पनि, मलाई थाहा भएन होला पनि।
ए अनि सुरुमा चाहिँ आफ्नै घरमा लगाएको त कुरा सकियो होइन। सुरुमा पण्डित भएर चाहिँ दक्षिणा दिने कुरा हुन्छ नि, लिने कुरा हुन्छ नि, सुरु सुरुमा कस्तो हुन्थ्यो?
भक्तबहादुर कप्तान कहाँ सप्ताह लाउँदा दक्षिणा 100 रुपियाँ,
7 दिन सप्ताह लगाएको 100 रुपियाँ।
100 रुपियाँ।
त्यो कति सालतिरको कुरा होला यो?
अहिले त अब म 18 वर्ष पढ्न लागेको, 29 वर्षमा लागेको
29 वर्षमा लगाएको भनेपछि 12-13 सालतिर भयो।
भनेपछि 12-14 वर्षै भयो।
100 रुपियाँमा थियो।
त्यही
अनि अहिले पनि हजुरले सप्ताह लाउनुहुन्छ?
अहिले चाहिँ अब अलिक सकिँदैन जस्तो लाग्छ।
पछिल्लोचोटि कहाँ कहिले लगायो, कहाँ लगायो? अहिले सप्ताह लाउँदा सामान्यतया कति दिन हुन्छ?
अहिले त 1-2 वर्षै भए 8-10 हजार भेटाइयो।
ए, तर यो
45 रुपियाँ पहिला भेटाइन्थ्यो भने दिनको, अहिले दिनको होइन 5 रुपियाँ, 7 दिनको 45 रुपियाँ पनि भेटाइयो पहिला, त्यस्तो पनि भयो।
दिनको ए काहीँ काहीँ त्यस्तो पनि भयो।
तर अहिले 17-18सम्म पनि भेटाइयो 1-2 वर्ष अगाडि। अहिले त अब गर्नै नसकिएला जस्तो छ, के गर्नु थियो।
जस्तै यो पुरेतै पेसा भनेको चाहिँ आफ्नो यति भन्ने नै नहुने, जजमानले जति दिन्छन् त्यसैमा चित्त बुझाउनु पऱ्यो होइन,
त्यसै चित्त बुझाउनु पऱ्यो, त्यो भएन भने कामै लाग्दैन नि पुरेत।
चित्त बुझाउने हो।
कामै लाग्दैन। तर अब पेसा भन्दा नि यो त सेवा पनि त भयो नि, सेवा पनि भयो नि।
सेवा भयो, सेवा
अनि हजुरआमालाई याद छ हजुरका नाति नातिना पनाति पनातिना कतिजना छन्?
कसो कतिजना किन थाहा नपाउनु।
यतिजना भन्ने याद छ अहिले ठ्याक्कै भन्न सकिन्छ?
खोइ यादै भएन कि क्या।
छोरा कतिजना?
छोरा छ भाइ,
6 भाइ। छोरी
छोरी पाँचवटी,
5 छोरी, 11
पाँचवटै एउटामा, पाँचवटीमा एउटा भयो,
एउटा गए आफ्नो घरमा गए,
भनेको 10वटा, 10वटा हुनुहुन्छ।
10वटा छन्।
अनि सबैको विवाह भइसक्यो,
भइसक्यो
अहिले कान्छी छोरीको विवाह भयो,
भयो।
कान्छी छोरी गरेपछि अब सबैको हजुरहरू ढुक्क हुनुभयो होइन, सबै आफ्नो जिम्मेवारीबाट मुक्त
अहिलेदेखि सकियो, ढुक्क छ अब,
अब आनन्द अब
भयो, सबको आफ्नो बन्दोबस्त छ होइन।
मुक्त भइयो।
6 भाइ छोरा, 6वटा नाति, छोरीपट्टिका 5 भाइ हुन् कि कति हुन्, 5 भाइ हुन् क्या। अब शान्ताका एउटा, माइलीका दुईवटा, गोमाका 5 भाइ रहेछ।
अनि
अनि नातिहरू त अब उहाँ नाति
पलातीसम्म भए। अब
पलातीसम्म भए, पलातीको मुख देख्न
पनातिसम्म
अहिले
पाइयो।
पनाति चाहिँ कसको?
हरिको छोरो
ए भनेपछि अब सङ्ख्या
हरिको छोरो, उहाँ देवराजको छोरो, यी पनाती भए नि।
सङ्ख्या छोरा छोरी सबै नाति नातिना भए
यिनीहरू त पनाति नै भयो नि होइन?
यी त पलाती, सबै पलाती,
भए पलाती भए, पलाती भए, नातिनीबाट जन्मेका पलाती भइगयो भइगयो।
सबै पलाती।
अघि के अरे प्रत्युष र प्रकृति चाहिँ अहिले बाटामा गफ गर्दै आएको थिएँ, हजुरबाहरूको पनि पहिलो पनाति,
हजुर पहिलो,
हजुर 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 हो।
पहिलो पनाति र पनाति यिनीहरू नै हुन्।
हजुर हो,
त्यसपछि यहाँ बुबाको पनि नाति नातिना पहिलो त यिनीहरू भए नि,
पहिलाको पहिलाको
पहिलोकै हो, हो
अनि हाम्रो पनि छोराछोरी त पहिला भए,
पहिलाका
पहिलोकै हो,
तिनवटा पुस्तालाई नै यिनीहरूले सबभन्दा अगाडि गरे हुन्छ नि।
हजुर हो।
हो।
भनेपछि सङ्ख्या प्रतिशत गर्नु त कतिजना पुग्छ सङ्ख्या तँलाई आउँछ? हजुरबाको चाहिँ छोरा छोरी नाति नातिना पनातिना कति हुने?
45जना जति हुन्छन्।
45जना जति हुन्छन् है। अनि जस्तो जेठो छोरो माइलो छोरो कहाँ कहाँ बस्नुहुन्छ एकचोटि सर भनिदिनु न, हजुरआमाले भनिदिनुहुन्छ ल।
जेठो कोठेश्वरमा छ, माइलो साइलो
माइलो बालकुमारी होइन, बालकोट, साइलो बालकोट, यता के हो
बालकोट छन्, यहाँ कान्छो के ठुलो कान्छो यहीँ उसमा भइगयो
ए
नरेफाँट भन्छन्, के भन्छन् त्यहाँ?
नरेफाँट, कोटेश्वर,
नरेफाँटमा,
जरिबुटी।
कोटेश्वर नरेफाँट,
हजुर,
नरेफाँटमा भइहाल्यो।
कान्छो यतै छ।
कान्छो यतै छ, यहीँ त
अब उत्तमको यतापट्टिको घर के भन्थ्यो, इमडोल।
इमाडोल।
हिमाटोलमा
अनि अरू छोरीहरू कहाँ कहाँ हुनुहुन्छ?
छोरी दुईटी जिलु दिएको, एउटी गइगयो, एउटी सिस्नेरी, एउटा सुकर ठकुर, एउटा अब कहाँ हो।
गट्ठाघर गट्ठाघर।
सोलु।
अब त्यसमा चाहिँ अहिले दिएको त त्यहाँ हो, अहिले त कहाँ कहाँ हुनुहुन्छ नि त?
अहिले अब छोरी ज्वाइँ जापान हुनुहुन्छ साइलीका,
अहिले त यहीँ छन् नि काठमाडौँमै,
साइली छोरी ज्वाइँ नातिसहित बाहिर विदेश
बाहिर विदेश।
विदेश
होइन?
माइली छोरीका घरतिरै छन्, एउटा
घरतिर काठमाडौँ पनि घर छ,
कोही कोही काठमाडौँमा पनि छ,
कहीँ पनि छन् घर।
यहीँ कोटेश्वरमा घर छ।
साइली काइली छोरीका पनि कोही घरमा बसिरहन् ज्वाइँ छोरी, अरू यहीँ छन् काँडाघारीतिर है, कता मूलपानी कहाँ?
यहीँ छन्, काठमाडौँमै छन्।
सिस्नेरी भए पनि मूलपानी बसोबास छ।
हजुर मूलपानी है, खै कहाँ हो।
मूलपानीमा बस्छ, काँडाघारी हो।
काँडाघारी।
मूलपानी नै भन्नु ल, काँडाघारी के भन्छ उता। अनि कान्छी छोरीको अब उता चाहिँ चौरी खर्कमा दिएको बसाइ यतै होला होइन?
कान्छी छोरीको कहाँ हो, सोलु भन्छन्, कता हो, बसाइ यतै होला।
रामेछाप।
रामेछापको सिमानामा पर्ने।
अनि यो सुरु सुरुमा काठमाडौँ पहिलोचोटि काठमाडौँ कहिले आउनुभएको हजुर?
काठमाडौँ म आएको 50 वर्ष।
आफू 50 वर्ष हुँदा
म 50 वर्ष हुँदा आएको।
पहिलोचोटि?
कान्छी छोरी 4 वर्षकी थिए म आउँदाखेरि, 50 वर्ष आँटेँ।
अब ढाक्रे डोको बोकेर खकन लाएर लट्ठी टेकेर आएको थिएँ म। कान्छा मामा टेको दोकानमा हुनुहुन्थ्यो, टेकुमा ब्रह्मचारी कहाँ बसेर पढ्नु बस्नुभएको थियो ब्रह्मचारीको घरमा। त्यस बेला आएको थिएँ। त्यस।